शिरोमणि परम श्रद्धेय आचार्यजी महाराजको सर्वप्रथम त म ओमको नमन व्यक्त गर्न चाहन्छु। म चाहिँ धर्मथिङ लामा, काठमाडौँ क्षेत्र नम्बर 3 गोकर्णेश्वर नगरपालिकाबाट म चाहिँ प्रतिनिधित्व गर्दैछु। अब हामीले चाहिँ गोकर्णेश्वर नगरपालिकामा भनौँ न पतञ्जलीसँग समन्वयन गरेर तीनचोटि हामीले हजारौँको सङ्ख्यामा उपस्थित गरेर साध्वी देवी आदित्य ज्यूसँग चाहिँ हामीले समन्वयन गरेर एउटा तीनचोटि चाहिँ हामीले ठुलो बृहत क्याम्प राखिसकेका छौँ शिविर योगको। र यसपालि चाहिँ हामीले नीति तथा कार्यक्रममा पनि हाम्रो गोकर्णेश्वर नगरपालिकालाई चाहिँ योगमय नगरपालिका बनाउनुपर्छ भनेर हामीले यो चाहिँ हामीले एउटा भनौँ न एउटा कार्यक्रम बनाएको छौँ। हाम्रो चाहिँ तपाईँको त्यहाँनिर 32वटा अहिलेसम्म योग शिविर क्याम्प छ, त्यसमध्ये 29वटा चाहिँ तपाईँको पतञ्जलीको मात्र योग शिविर क्याम्प रहेको छ। र हामी चाहिँ के चाहन्छौँ भन्दाखेरि गोकर्णेश्वर नगरपालिकामा हामीसँग जग्गा जति पनि अत्याधिक मात्रामा छ हामीसँग, र हजुरहरूसँग समन्वयन गरेर चाहिँ हजुरहरूले चाहनु भयो भने चाहिँ हामीले चाहिँ त्यहाँ एउटा ठुलो योग भवनको सम्भावना पनि छ र त्यहाँ तपाईँको दिनको 5 देखि 10 हजारसम्मको भनौँ न अब योग गर्ने त्यहाँनिर साधकहरू हुनुहुन्छ। र म चाहिँ हजुरसँग के निवेदन गर्न चाहन्छु भने हजुरको एक केही समय मिल्छ भने हजुर हाम्रो गोकर्णेश्वर नगरपालिकामा आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दा पनि छु। र भनौँ न।
चलो, यसको लागि म एउटा कुरा भन्न चाहन्छु, जो भाइको रिक्वेस्ट छ नि त्यस विषयमा कि हाम्रो जति योजनाहरूमा सर्वप्रथम जो जो नगरपालिका गाउँपालिकाले त्यसलाई यदि सही ढङ्गबाट राम्ररी इम्प्लिमेन्ट गर्छ भने 100% मेरो प्रमिस छ त्यो एरियामा म आउँछु, पक्का 100% मेरो प्रमिस छ। किन म पनि चाहन्छु, मेरो मनको पनि इच्छा यही छ, हामीले पुरा नेपालमा एउटा आदर्श नगर पञ्चायत, महानगरपालिका पञ्चायत या गाउँ पञ्चायतको रूपमा एउटा मोडल स्थापित गरेर देशलाई देखाउन सकियोस्, मेरो पनि यही चाहना छ। र यो बेसिक कुराहरू हो कि एउटा देख्नु, कुनै पनि वृक्ष ठुलो रुख बन्नको लागि बिरुवा राम्रो हुन जरुरी छ। जति पनि मैले भनेको कुरा हो त्यो बेसिक निड हो, त्यो बेस हो, त्यो आधार जति बलियो हुन्छ त्यति नै पुरा सिस्टम बलियो हुन्छ। त्यो जो मिनिमम जो बेसिक रिक्वायरमेन्ट छ त्यसको कुरा नै मैले गरेको हो। त्यसरी हामीले गाउँ त्यसमा के भने जस्तो मान लो भन्नुभयो कि मैले भने न हामीलाई सबभन्दा पहिले सबै योजनाहरूको लाभ त कसले पाउने, भाइ मान्छेले त पाउने नि। त हामी थियौँ उनीहरूको फ्यामिली रजिस्टर, पुरा लाइभलीहुड, पुरा डेटा, फार्म फिल्डको पुरा डेटा, सरकारको कति के के योजनाहरू चलिरहेको छ त्यो डेटा, अब त्यसमा त फेरि कति पनि योजना त्यसैमाथि त चल्ने हो नि। कति वन पञ्चायत छ, कहाँ कहाँ छ त्यो डेटा, त्यसमा फेरि के लगाइरहेको छ त्यो डेटा त्यसैमा आउँछ, त्यसमा के उगिरहेको छ त्यो डेटा आउँछ, कति गौशाला छ त्यो डेटा आउँछ, गौशालामा के कति गोमूत्र छ गोबर छ त्यो डेटा आउँछ। त्यसलाई फेरि इन्टरलिङ्क गर्न सकिन्छ नि। जस्तो उनीहरूको व्यापार उद्योगवालेले पनि देखाउन् कि उहाँ यो आइटम पाइरहेको छ, व्यापारीले पनि देखाओस्, अधिकारीले पनि देखाओस्, त्यहाँबाट त्यो सबै लिङ्क हुन्छ क्या, इन्टरलिङ्क। त्यही भएर त्यो बेसिक लेभलमा हामीले काम सुरु गरेर सबै बढाउने काम गर्ने हो।